अब ज्ञानी रहेछ मेरो नाति त, ल ज्ञानी रहेछ ल।
सोल्टी हेर्नु, शिलाजितको कला हेर्नु, यो हो कि हेर्नु न।
सब मसँग छ शिलाजीत।
अरे हेर्नु त पहिला यसको उस हेर्नु न। ल बल्ल अब
नै हुन्छ क्या त्यो।
यो निक्लिँदा त अलि पातलो हुन्छ, यो कसरी मोटो भयो?
यस्तो भएर यसको आवाज। ल ल उस गर्नु गर, ल गर तान्न यो छिनाल, यो छिनाल के बिचबाट।
कहाँ यहाँ फुटालो भुइँमा
अनि त्यसको आयो हो त्यो आधाले उसो।
ए त्यस्तो आवाज आउने छैन, ट्याक ट्याक।
ल अब यो राख, होजले देखा, खेल देखा अलिकति।
ओरिजिनल ओरिजिनल होइन
होजले देखा, यो राख भित्र।
क्या खेल देखाउनु त त्यही
यसले के के खेल
त्यत्तिकै हो के लिने होइन जानु।
के अरे यसको नाम
के गर्ने होला निर्वाचित?
कहिले कहिले पेट ढुसिन्छ नि।
म त
हेलो एन्ड नमस्कार, welcome to back our YouTube channel Gaunle Vlog. अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। यता मिस्टर राज गुरुङ हुनुहुन्छ यता, अनि यता चाहिँ म छु। सो हामी यहाँनिर स्कुटीमा चढेर जाँदैछौँ। ओके
सो हामी चाहिँ आज चाहिँ घुम्न जान लाग्यौँ बुढाबुढी भएर चाहिँ। अनि टक्क हाइवेमा चाहिँ हामी चाहिँ रोकेर चाहिँ एकछिन भिडियो बनाउन लागि भनेर चाहिँ बस्या हो। अनि घाम चाहिँ ढल्किन लागिसकेको छ। नानी यति राम्री भएर चाहिँ आज कता हामी घुम्न? सो हामी चाहिँ आज घुम्न जान्छौँ होला। अब 2-3 दिनपछि हाम्रो चाहिँ प्रोग्राम यतै यो साइडमा हुन्छ। यो चाहिँ हाम्रो हाइवे हो, यो सुनटारीको हाइवे। बाटो चाहिँ यस्तो राम्रो छ। सो अब हामी निस्किन्छौँ होइन, सर्दीमा गएर चाहिँ भेट्नेछौँ। अहिले पनि अझ उता गेम पनि छ अरे, फुटबल गेम पनि छ अरे, त्यही भएर चाहिँ हामी वहीँ गएर भेट्नेछौँ। बाई बाई। अहिले भने बिच बिचमा चाहिँ देखाउँछु राम्रो राम्रो भ्यूहरू। ल के भन्छौ? ल बोल बोल बोल।
एकदम राम्रो, ठिकै छु भन्छु।
ल है त आज चाहिँ नानीलाई घुमाउन ल्याइरहेको छु म र मेरो नानी भएर बुढी भएर हामी चाहिँ अहिले घुसुरी कटेर चाहिँ अब सर्दीतर्फ जाँदैछौँ। अब सिसेनी सिधै कट्नुपर्छ, सिधै कटेर चाहिँ हामी गइन्छ। बाटो चाहिँ एकदम राम्रो छ, घाम पनि लागिरहेछ। अनि हामी अब सर्दी पुग्न चाहिँ अब 20 मिनट लाग्छ होला, बिस्तारै जानु लाग्छ। उसलाई पनि घुमाउनु पऱ्यो नि त। बाबु बाबु लाग्यो त के खोजेकै भिडियो बनायो क्या, भिडियो भयो क्या होइन, बिठाइ बिठाइ हुन्छ। कस्तो हँसाएको त नि। बाटो चाहिँ एकदम राम्रो छ। अनि छेउछेउमा चाहिँ तपाईँको बारीहरू घरहरू छ, उता डाँडातिर घर छ। अनि यो ऊ त्यो माथिको डाँडा चाहिँ तपाईँको त्यो पाल्पा हो। त्यहाँ चाहिँ पाल्पा चाहिँ जान सक्नुहुन्छ हजुरहरू अब घुम्नको लागि, राम्रो छ। एक दिन लानु पर्ला नानीलाई पनि पाल्पा। सो आज चाहिँ गेम सकियो हो, त्यही भएर अङ्कलहरू पनि जानुभयो गेमको लागि भनेर गाडीमा बाइकमा। सो हामी पनि अब त्यही अब के हुन्छ होइन, गेम पनि हेरेन नानी, फुटबल खेलेको हेर्ने र मनपर्छ तिमीलाई?
त्यति ठिकै लाग्छ।
मन पर्दैन? ए भइसक्यो।
राम्रो
हेर त तोरी तोरी होइन, कोदो कोदो त होइन तोरी।
तोरी हो, यहाँ भिडियो बनाउनु
के
यो क्लिप मात्रै क्या, एउटा अफ गर्नु नि त्यो,
झ्याप्पै अफ गर्ने होइन कहिले पनि, स्कुटी बिग्रिन्छ।
केही नि नो प्रब्लम।
ए यहाँ हाल त
यो खोल्छु, यो टी सर्ट नलाउनु।
त्यो पनि ठिकै छ त। के गर्ने, भिडियो बनाउने? ल तिम्रो सर्ट भिडियो नै हाल्नुहुन्छ। कस्तो लागिरहेछ नानी?
साथीहरू हामी जङ्गलतर्फ जाँदैछौँ। अनि यसको मतलब यो नबुझ्नु कि यो नेगेटिभली होइन, हामी चाहिँ घुम्न जानको लागि चाहिँ जाँदै थियौँ। अनि यहाँनिर जङ्गल आइपुग्यो क्या, कस्तो डर लागिरहेको छ। अनि उसलाई चाहिँ अलिक चाँडै चाँडै कुदाउनु भनेको, उसलाई आउँदैन नि त चलाउनलाई।
बाँदर पनि छ,
मलाई चाहिँ आउँछ क्या।
बाँदर हो।
चढेर बस्यो
फुल फुलेको देखेर
ए भैँसी कत्रो कत्रो कति धेरै हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 9 10।
अनि अर्को भैँसी म हो,
हो ए
अर्को भैँसी चाहिँ जाउँ जाउँ, सबैजना स्पोर्ट्सको लागि जानु लाग्छ होला, गेमको लागि। त्यही भएर हामी पनि अब गेम हेरेर पनि गइन्छ ल। सो अब आउँदैछ एकदम भाइरल पुल। भाइरल पुल भन्दा पनि तपाईँको यो सर्दी र यो सिद्रेको चाहिँ जोडेको पुल हो। अब आउँदैछ के र आवाज कस्तो आउँछ हेर, आवाज राम्रै आउँछ। सो अब हामी पुलतिर आउन लागिसकेका छौँ। यो पुल कटेपछि चाहिँ आउँछ सर्दी। सर्दी चाहिँ एकदम ठुलो छ। सर्दीमा अनि हङ्सी सिमेन्ट पनि छ है, हङ्सी सिमेन्ट छ, एकदम ठुलै रहेछ। सबै मगरवासीहरू, गुरुङवासी त धेरै छैन। सो यो चाहिँ हाम्रो सर्दी र सिद्रेको भाइरल पुल त आउँदै है, भाइरल पुल त आउँदै है। यहाँ खोलाहरू चाहिँ सुकिसकेको छ, यहाँ के गर्ने, ट्र्याक्टर हाल्छ होइन, क्रसर खोलेछ, पानी चाहियो, पानी तान्दाखेरि सुकिहाल्छ नि त। सो हामी चाहिँ स्टिल घुमिरहेको छौँ। नानीलाई आज नानीलाई घुमाएको कस्तो लाग्यो नानी?
दामी।
राम्रो लाग्छ। सानो खोला छ यहाँ, नुहाउ गर्ने होइन, बसेर अलिकति यही हो पुलमा हो। अनि पुल चाहिँ यति लामो छ है, अलिक छोटो छ। अब भाइरल पुलमा पनि हामी जान्छौँ एकछिनपछि। सो अहिले पनि हामी राखिदिन्छौँ। Bye bye.
म विनम्र अनुरोध गर्दछु।
सेभेन साइड खेलकुद यो सर्दीमा
यसै गरी
चटपट खान जा।
कहाँ
मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति बेनी महिला बचत ऋण र सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय व्यक्तित्व श्री म विनम्र अनुरोध गर्दछु।
अब गेम स्टार्ट हुन लाग्छ क्या हो। सुन्तला पनि बेच्दो रहेछ। अनि भाइरल पुल जाने बाटो चाहिँ ए पकौडा पनि बनिरहेको क्या हो। अस्ति म भाइरल भएको थिएँ नि त उहाँ टिकटकमा। पकौडा खाने र
यसै गरी मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति भानुदय माध्यमिक विद्यालय टिकाहारका पूर्व प्रधानाध्यापक सर्दी बहुमुखी क्याम्पसका प्रोफेसर समाजसेवी आदरणीय व्यक्तित्व श्री तेज प्रसाद भूषालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्दछु।
जेरी मात्रै हो, जेरी खाने हो? जेरी रहेछ, समोसा रहेछ। सेभेन साइड रहेछ फेरि खेलकुद चाहिँ।
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 निवासी समाजसेवी व्यक्तित्व श्री टेक प्रसाद श्रेष्ठज्यूलाई म विनम्र अनुरोध गर्दछु।
के खाने? जाउँ न घुम्न, जाउँ न घुम्न। हजुर ओ ममफुली पनि रहेछ। आमाले खान्छ कि ममफुलीहरू?
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति सर्ती बजार व्यवस्थापन समितिका अध्यक्ष आदरणीय टिका प्रसाद श्रेष्ठज्यूलाई म विनम्र अनुरोध गर्दछु।
राखिदिउँ भन न, राखेको छ।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति जागृति सर्ती आमा सङ्घ सर्ती न्यायगाउँका अध्यक्ष समाजसेवी व्यक्तित्व श्री देवी कार्कीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
सो आज चाहिँ फाइनल म्याच रहेछ यहाँ चाहिँ तपाईँको यो सर्दीमा, यो मिनी त्रिवेणी 4 पाखापानी सर्दी, पाखापानी सर्दीमा गेम सुरु स्टार्ट हुन लाग्छ।
यसै गरी म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति दिपेन्द्र माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय श्री शमशेर केसीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछु।
स्टेज रहेछ, गेम चाहिँ स्टार्ट होला। यसरी यसरी फोहोरो चाहिँ नगर्नुलाई, फोहोरो चाहिँ नगर्ने, यसरी सबैतिर फोहोरै फोहोरो राखेको छ। फेरि यो राख्छ, डस्टबिनहरू छैन होइन। अब खान्छन् अनि त्यतिकै फालिदिन्छ कि भोलाको खाने यसरी फालिदियो, किनकि डस्टबिन चाहिँ राख्नुपर्छ कि।
कृपया अतिथिको रूपमा आमन्त्रण गरिनुभएका हाम्रा अतिथिज्यूहरूलाई मञ्चमै आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु।
हेर्नु, बोतल खान्छ यतिकै फालिदिन्छ। तिमी के भन्छौ? बोतल खान्छ यतिकै फालिदिन्छ, दोकान राख्यो, दोकान राखेको त होइन भन्ने हो नि त, सम्झाउने हो नि त।
यसै गरी हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय गर्दछु।
सो अब स्टार्ट हुन्छ, अब एकछिनपछि स्टार्ट हुन्छ होला।
यसै गरी आसन ग्रहण मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निम्ति म सहयोगी चन्दा दादाज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु।
पकौडा छ कति हो नि? हजुर दिन्न त पकौडा। अँ यहीँ खाम न। पकौडा खाने हो?
यसबिचमा मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 नयाँगाउँ निवासी अभिषेक जीसीलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
पकौडा 10को दुइटा रे, 5को एउटा हो। तपाईँको बनाएन
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 नयाँगाउँ निवासी शिव कुमारज्यूलाई म विनम्र अनुरोध गर्दछु।
50को, 50को दिन्न। फ्रेस जेरी हो, जेरी धेरै बिक्छ क्या हो?
मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति चन्दादाता अभिषेक जीसीज्यूका ममतामय मामा गीता जीसी आउनुभएको छ।
पैसा त सब
म मञ्चमै आए आसन ग्रहण गरिदिनुको निम्ति विनम्र अनुरोध गर्दछु। यसै गरी मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 5 सर्दी चुका स्कुल टोल निवासी शिशिर खन्चाज्यूलाई म यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति आशा चौधरी विनय त्रिवेणी
फ्रेस। पैसा छ त्यहाँ, यहाँ छ, खाऊ।
यति सानो हो, 10 रुपियाँको पकौडा।
गाउँपालिका वडा नम्बर 4 निवासी आशा चौधरीज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी
खानु
अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति आशिष नेउपाने विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 निवासी आशिष नेउपानेज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 निवासी मिना झाडीज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु।
ल लाग्यो। अस्ति मेरो पकौडावाला भिडियो भाइरल भएको थियो त, पकौडा र चटपट।
यसै गरी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 सर्दी निवासी यो कार्यक्रम सञ्चालनका लागि सहयोगार्थ पोडियम सौजन्य गर्नुभएका आदरणीय।
चटपट बन्छ दिदी, चटपट दिनु त।
के के पानीपुरी चटपट मात्रै हो? 50को बनाइदिनु चटपट, अमिलो कम गर्दैन।
मलाई जानकारी भएसम्म, मैले सूचना पाएसम्म हाम्रा विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व दीपक प्रसाद पौडेलज्यू यतै कतै हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु।
कति भयो गेम भएको? कति दिन भयो भनेको?
कृपया विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व मैले देखिसकेँ, कृपया मञ्चमा आए विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन
हजुर? ए नानी के छ, आरामै छौ? बाबु चटपट खायो तिमीहरू? फ्रेस बाबा काँक्रा
हामी राष्ट्रगानको लागि तयारी हुन अनुरोध गर्दछु र टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
कता? ए यहीँ यो गाडी यहाँ छ क्या। अब स्टार्ट हुन लाग्छ एकछिनपछि गेम। अब ल हुन्छ बाबु ल। यो भिडियो बनाउँदा के हुन्न होइन, भिडियो बनाउँदा के हुन्न होला। ल राष्ट्रिय गाना सुरु भइसक्यो भनेपछि अब गेम पनि सुरु हुन्छ तपाईँको। यो तपाईँको यो पाखापानी ठाउँमा हाम्रो केटा त कहाँ छ? यता केटाहरू आएको भन्थ्यो यार।
अध्यक्ष लगायत यस क्लबको समूहले कार्यक्रम सञ्चालन गर्ने दौरानमा एउटा तपाईँले छुटाउने नहुने एउटा कार्यक्रम छ। यो चाहिँ जसरी नै तपाईँले
सानो रहेछ
के
सामान नाच्न लगाएको र
होइन?
कति।
घर चाहिँ कता दिदीको?
जखारी फुटबल क्लब र दुम्कीबास फुटबल क्लब,
नाम चाहिँ पाखापानी हो।
बाँकी 24वटा क्लबहरूलाई, फुटबल क्लबहरूलाई पाखापानी।
ल धन्यवाद आमा। फ्रेस फ्रेस बनाउँदै हुन्छ आमाले फेरि पकौडा। यहाँ यो डो देखा कति भयो यो खेलेको? 8-9 दिन भयो।
कति कतिबाट गरे कान्छी? 26 गतिबाट उसको मङ्सिरको 26 गतिबाट।
ए मङ्सिर, ए मङ्सिरको 26 भनेपछि अहिले त 10 भनेपछि 14-15 दिन भइसक्यो।
आज महिना 11, आज महिना 11,
11
11।
भनेपछि 10-12 दिन भइसक्यो है। ए आज फाइनल म्याच होइन, आज चाहिँ अब सकिन्छ त्यसपछि।
धेरै दिन भयो नि। आज फाइनल।
अनि सुरुबाट राख्नुभयो तपाईँले यो?
हजुर भर्खर हो बाबु, भर्खरै हो आज मात्र।
आज मात्रै? आज मात्रै?
हजुर खै
अनि बिक्छ सबै?
खै
ठिक्क ठिक्क बनाउनु के? अनि मान्छेहरू सबै ए अँ ठिक्क ठिक्क बनाउनु, फेरि मान्छेले फेरि खाएन भने फेरि होइन मिसिन्छ नि त।
नभए खाएरै जाने, नभए कि आफै खानै जाने।
ठिक्क ठिक्क बनाएर राख्ने होइन। फेरि एकैचोटि बनायो भने फेरि खाँदैन नि त मान्छेले। सबैजना उता भिर उता हेरिरहेको गेम।
हजुर। अनि नलगाउने भने फेरि यो उक्किर तेल जान्छ यहाँभित्र। यो अब कति हाल्ने?
अब ठ्याक्क हाल्ने,
हजुर पहिल्यैदेखि बनाउनुहुन्थ्यो?
हजुर बनाउँछु अहिले।
ठ्याक्क इँटा हुन्छ एकपल्टि घुमाउने नि हजुर। पहिला सिकेको थिएँ क्या बिर्सेँ।
यस्तो बनाउने, त्यहाँबाट यो दुईटा जोड्ने,
जोड्ने अनि त्यता जोड्ने।
ठ्याक्कै भयो।
त्यही हो बन्यो।
ए सिम्पल छ ल।
माथि माथि बसेर हेरेर चाहिँ अब कुर्ची त त्यस्तै हो अब होइन, यस्तोतिर बसेर हेर्नु पऱ्यो होइन। अब अन्त त अब विदेशतिर त होइन कुर्ची कुर्ची हुन्थ्यो, अब यहाँ त यस्तो माथि डिलमा बसेर यसो हेर्ने। सो एक गोल चाहिँ भर्खरै हानिसकेको छ यहाँ चाहिँ। अब गेम चाहिँ एक गोल चाहिँ यो कताबाट यो अब सर्दीबाट चाहिँ एक गोल भइसकेको छ। हाम्रो बजारको र सर्दीको छ। के गर्नु, राम्रै खेलिरहेको छ दुइटै, दुईतर्फै राम्रो छ। भर्खर ए उडाइदियो यार। नाइस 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 प्ले। दुईजना दामी खेलेछ, दुइटै टिमबाटै दामी छ। तर हुटिङ चाहिँ बब्बाल आएको छ, फेरि मान्छेहरूको पपुलेसन यति धेरै छ। हामी केटाहरू पनि छ फेरि। सो मान्छेको चाहिँ भिड यति छ है। गेम चाहिँ बब्बालै भयो है। दुम्कीबास भर्सेस सर्दी। ओ कन्फ्युज भयो मान्छेहरू पनि।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो भाइरल पुलमा छौँ। हामी बुढाबुढी भएर चाहिँ नानीलाई पनि यसो घुमाउनु ल्याएको। यसो उहाँ चाहिँ मन पर्न कि त्यो भिडभाडमा मन पर्न रे। अनि मलाई चाहिँ अलि हेर्न मन लाग्ने फुटबल भनेपछि होइन, आफू त खेल्न नसके पनि त्यही पनि हेर्न चाहिँ मन लाग्छ। सो अहिले भने यो हाम्रो भाइरल पुलमा नानीहरू यस्तो राम्रो ड्रेस लाएर, कल्चरल ड्रेस लाएर आउनुभएको छ, एकदम राम्रो देखेछ। हो बदाम किन भनेको तिमीलाई मैले किनेनौ। अनि यो चाहिँ हाम्रो भाइरल पुल। खेती फोटो खिच्ने नानीहरूसँग नानीहरू लास्टै राम्रो देखेछ होइन ड्रेसमा के। ल अब चाहिँ नानीको फोटो निकालिदिनुपर्छ। यो मेरो सेकेन्ड टाइम, यो पहिला पनि म आएर बनाइसकेको छु यो भिडियो चाहिँ, र एकदम लामो छ उहाँदेखि यहाँसम्म छ। अहिले चाहिँ मान्छे त्यति कम छ किनकि त्यहाँ अब गेम खेला छ नि त होइन, गेम खेलाएको भएर त्यही भएर माछाहरू पनि तल छ। तर यसरी चाहिँ जता पाइ त्यतै फोहोर चाहिँ नफालिदिनु होला है। यसरी फोहोर फालिदियो कि मलाई चाहिँ अलिक रिसै उठ्छ फेरि यो फोहोर फालिदिनु। मेरो त्यहाँ त ऊ कचरा त खोला आउँछ बगाउँछ भनेर चाहिँ यसरी फालिदिन्छ मान्छेहरूले। ए कति फोहोर गरेर राखेको छ, डस्टबिन राख्ने होइन, आफूले ल खाएको अब बल्कम खान्छ च्याउ चाहिँ खान्छ भने यहाँ पकेटमा राख्ने नि, पकेट छ नि, पकेटमा राख्ने नि।
आफ्नो पकेट त कति फोहोर भयो
अँ फोहोरो भयो भने जे
कसो भने
पोखरा प्रीति। ल है त साथीहरू, अहिले भने म चाहिँ यहाँ नयाँ पुलमा छु र चाहिँ म चाहिँ तल राखेर चाहिँ भिडियो बनाइरहेको छु। एकदम रमणीय छ, राम्रो छ ठाउँहरू, सफा छ। त्यही हो, सफा चाहिँ राखिदिनु होला ठाउँहरू, एरियाहरू चाहिँ त्यस्तो फोहोरो चाहिँ नगर्नु होला। ठाउँलाई चाहिँ आफ्नो ठाउँलाई चाहिँ माया गर्नुपर्छ नि त। यहाँ जता भए पनि त्यति फोहोरो छ नि त। ल जाऊ, क्यामेरा मोबाइल हिँड्छ, मोबाइल हिँड्दैन, मोबाइल ल भन अब भन।
हामी अब जानु लागेको।
अहिले भयो भने टाउको देखेन कि? म्याउ गर न, म्याउ गर न। नमस्ते। के एउटा गरेर हामीले लेग पिस मात्रै हो, लेग पिस मात्रै।
के गरे के गरे
अहिले चाहिँ हामी यहाँ झेडी ड्याडकोमा अङ्कलकोमा आएको छु नास्ता खानुलाई। अब भर्खरै
ए चाउमिन थियो हातले स्वाद।
घुमेर एकछिन गेम हेरेर आएको। फाइनली बजारकोले चाहिँ जित्यो हाम्रो केटाहरूले। हामी चाहिँ नास्ता सास्ता खाएर चाहिँ अब तलतिर जान्छौँ, खानासाना खाएर अनि सुत्छौँ होला। आजको भ्लग चाहिँ यति नै हुन्छ होला।